नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु र आज तपाईँहरूलाई फेरि पनि यो विशेष रिपोर्ट लिएर म उपस्थित रहेको छु। र आज म यहाँनिर पेलिङको खेल मैदानमा उपस्थित रहेको छु। खेल मैदानमा उपस्थित रहेको छु, तर खेल विषय, खेल सम्बन्धी रिपोर्टिङ होइन। जुन ठाउँमा म यहाँ उभिएको छु, यो ठाउँ चाहिँ केही साल अगाडि भनौँ, 10 साल या 15 साल, 20 साल अगाडि यहाँ चाहिँ यो जग्गामा चाहिँ स्पेसिफिकली यो हेलिप्याड हुने गर्थ्यो। यो पेलिङ पश्चिम सिक्किमको बाट रिपोर्टिङ गरिरहेको छु। अनि यो ठाउँमा चाहिँ हेलिप्याड हुने गर्थ्यो भने केही कारणवश यहाँनिर ग्राउन्डलाई ग्राउन्डै राखेर पेलिङको केही मासतिर चाहिँ नयाँ हेलिप्याड बनाएको थियो। तर त्यो हेलिप्याडमा पनि अहिले जुन रोपवे काम चलिरहेको छ, रोपवे काम चलेको कारणले गर्दाखेरि अहिले त्यो हेलिप्याड पनि त्यहाँनिर रहेन। र त्यसै कारणले गर्दाखेरि हामीले यो स्पेसल रिपोर्ट यस कारण बनाउन कर लाग्यो कि पश्चिम सिक्किमको गेजिङ डिस्ट्रिक्टमा एउटा हेलिप्याड पनि छैन। र दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छौँ, गेजिङ डिस्ट्रिक्टको सब डिभिजनमा भनौँ या डिभिजन डिस्ट्रिक्टमा गेजिङमा एउटा हेलिप्याड पनि छैन। केही आपतकालीन स्थिति परेर हेलिकप्टर, चपर आउनु परेमा यहाँनिर ल्यान्डिङ हुने कुनै जग्गा छैन। र विगत केही साल अगाडि सिक्किमका सम्माननीय मुख्यमन्त्रीले गेजिङमा हेलिप्याड बनाउनु पर्छ भनेर उहाँले आफ्ना सम्बोधन राख्नु भएको थियो। तर त्यो सम्बोधन पछाडि सम्बन्धित विभागले के कति काम गरे हेलिप्याडको लागि, त्यो फाइल बनाए बनाएन, त्यसको विषयमा केही पनि अहिलेसम्म पब्लिकमा सार्वजनिक भएको छैन। र पब्लिक जान्न चाहन्छ कि गेजिङमा हेलिप्याड बनिने हो या होइन। किनभने म यहाँ पेलिङमा उपस्थित रहेको छु। अनि पेलिङ अनि सिक्किम चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि यसको एकदम ठुलो राम्रो चर्चा चलेको छ। पेलिङको पनि चर्चा छ देश दुनियाँमा, या भारतभरि, अन्तर्राष्ट्रिय स्तरमा पनि। आज यो चाहिँ एउटा टुरिस्टहरूको, पर्यटकहरूको एउटा डेस्टिनेसन हो पेलिङ, जहाँ आएर बसेर यहाँ भएका वरिपरि भएका जुन नेचर ब्युटीलाई हेरेर उहाँहरूले त्यसलाई हेर्ने गर्छन्, साइट सिन गर्ने गर्छन्। र त्यसको साथसाथै डोमेस्टिक मात्रै नभएर इन्टरनेसनल टुरिस्टहरू पनि यहाँनिर आउने गर्छ। र उहाँहरू आएर केही त्यस्तो आपदा भएको खण्डमा आज हेलिप्याड छैन, एउटा हेलिकप्टर आएर केही हेलिकप्टर बस्ने जग्गा छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर पश्चिम सिक्किमको गेजिङ डिस्ट्रिक्टमा विशेष गरेर एउटा हेलिप्याड जरुरी रहेको छ। र जुन जग्गामा हेलिप्याडहरू थियो, दुई जग्गामा हेलिप्याड थियो, यो जग्गामा पनि हेलिप्याड थियो, ग्राउन्डले गर्दाखेरि हेलिप्याड माथि डाँडामा बनाएको थियो। अनि त्यो हेलिप्याडमा पनि रोपवे बनेको कारण अहिले हेलिप्याड छैन। र दुई जग्गामा सर्वे भएको छ भनेर हामीले सुन्न सकेका छौँ। एउटा ब्यादुङ गाउँमा गेजिङदेखि केही माथि त्यहाँनिर एउटा सर्वे भएको थियो भनेर हामीले सुन्नमा आएको छ सूत्र मार्फत भने, पेमेङसीको यहाँ माथि कहीँनिर सर्वे भएको छ भनेर हामीले सुन्नमा आएका छौँ। तर त्यसको काम, त्यसको फाइलहरू चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन र जनता जान्न चाहन्छ कि के गेजिङ पश्चिम सिक्किममा हेलिप्याड आउँदैन भनेर। त्यस कारणले गर्दाखेरि सम्बन्धित विभाग अनि विभागले यस विषयमा के कसो भएको छ फाइलहरू उहाँहरूले सार्वजनिक गर्नुपर्ने भनेर आम सिक्किमे जनता, आम पेलिङे जनता पनि उहाँहरूले यो बुझ्न चाहेका छन्। यसमा थप हामी यो पनि भन्न चाहन्छौँ कि टुरिस्टहरू आउने अनि जाने माध्यम चाहिँ पश्चिम सिक्किममा चाहिँ एउटै मात्रै माध्यम छ, त्यो हो ल्यान्ड ट्रान्सपोर्ट, यानि कि गाडी, ट्याक्सी या जिप भएर मात्रै आउन जान सकिन्छ। त्यसबाहेक कुनै पनि अर्को ट्रान्सपोर्ट छैन। त्यस कारणले गर्दाखेरि यो एउटा हेर्दा पनि एउटा एकदमै महत्त्वपूर्ण कुरो यो हामी बुझ्न सक्छौँ कि हेलिप्याड, हेलिकप्टरको पनि यहाँनिर आवत जावत अनि सर्भिस भयो भने एकदमै त्यो राम्रो हुने थियो, आम जनताको लागि सिक्किमको शोभा बढिने थियो भनेर हामी यो रिपोर्ट राख्न चाहन्छौँ। र दर्शकवृन्द, आउने समयमा हामी फेरि पनि तपाईँहरू माझमा यस्तै रिपोर्ट, स्पेसल रिपोर्ट ल्याएर उपस्थित रहनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।